लोहोरुङ राई समाज आउनु भएको छ होइन?
ल।
मेरो चाहिँ लास्टमा अब जति पनि हाम्रो सहयोगी देश विदेशमा जहाँ रहे पनि सबैलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
शिलान्यास गर्छौँ। शिलान्यास गर्नका लागि चाहिँ हामी सालपा सिलिचुङ जान्छौँ होइन?
दर्शकवृन्द, यति बेला बिहानै दाताहरूको ठुलो समूहमा यति बेला यो ग्रन्थीमा आइपुग्नु भएको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
नमस्कार हजुर। नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै, अलिअलि यसो।
हात के भयो तपाईँको?
हिजो अस्ति फेरि अलिकति
ल, अत्यन्तै ठुलो
यता।
समूहमा यति बेला लोहोरुङ समाज
जाडो जाडो हुन्छ तर यहाँ बस्नु।
सङ्खुवासभा विशेष गरेर चाहिँ नि निवासीहरू हुन सक्नुहुन्छ। उहाँहरू लोहोरुङ समाज आउनु भएको छ। अहिले सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको लागि चाहिँ विभिन्न सङ्घ संस्थाहरू, जातीय संस्थाहरू जोडिँदै गर्दाखेरि आज यहाँ हामी देख्दैछौँ, लोहोरुङ समाजलाई पनि देख्दैछौँ।
सुशीला कसले साइन गर्ने? सुशीलाले कसले गर्ने?
यताबाट।
अध्यक्ष हुनुहुन्छ लोहोरुङ समाजका नरेन्द्र लोहोरुङ।
धन्यवाद सबैजनालाई है त। र यो खदा पठाइदिनु हुने हाम्रो अशोक सरलाई एभ्रिडे मैले धन्यवाद दिइराखेको छु। नमस्ते। यो चाहिँ काठमाडौँबाट आएको है, सुम्निमा पारुहाङको गर्नेलाई चाहिँ यो प्रिन्ट भएको दिनु भनेर चाहिँ आएको छ।
यो चाहिँ अशोक दुमी राई दाजु।
धन्यवाद छ है। ल, thank you so much. तपाईँहरू सबैजनालाई धन्यवाद धेरै धेरै।
दिदी आउनु।
सबैलाई गर्नुपर्छ।
यता पछाडि
सबैलाई लगाइदिनु। धन्यवाद है। खदा ओढ्ने हो र?
आउनुहोस् न,
ओहो सरी। ल है भाइ, अब त्यहाँ भाषा पढ्ने विद्यालय बनाएको छ है मैले, त्यहाँ काम गर्दैछु। ल त है त, ल धन्यवाद छ। र सहयोगको विवरण पढेर उहाँहरूको पनि कुरा सुन्नुपर्छ उहाँहरूको पनि एकछिन। ल ल भाइ, त्यहाँ उ गर्नु है त एकै।
ल
हामी खिचिदिन्छौँ नि।
ल, सम्पूर्ण हार्दिक नमस्कार। Good morning to one and all. र यो लोहोरुङ राई सोसाइटी, लोहोरुङ राई समाज केन्द्रीय कार्य समिति काठमाडौँबाट यो लेटर छ। यसको सबै डिटेल चाहिँ अब म उहाँको अध्यक्ष नरेन्द्र लोहोरुङ राईज्यूलाई नै मैले रिक्वेस्ट गर्नु चाहेँ, यो चाहिँ उहाँले नै पढेर सुनाइदिनु होला सबै हाम्रो यता आऊ, यताबाट आउनु
नयन सर यता बिचमा आउनु पर्यो हजुर।
सुनिहाल्नु
न, सुनाउनु सबै
ल, सुनाउनु भन्दा नि
अलिक ठुलो स्वरमा है।
सबैभन्दा चाहिँ यहाँ उपस्थित हुनुभएका हाम्रो परमपिता मेयर साहेब अनि हाम्रो समाजसेवी मिना सिंह बहिनी, यहाँ हाम्रो नगर सचिवज्यू अनि प्रदेश सचिवज्यू, नगर अध्यक्ष, जिल्ला अध्यक्ष दाई अनि यहाँ जति पनि हामी उपस्थित छौँ सबैलाई मेरो एकमुष्ट, साथै यहाँ हाम्रो मिडियाकर्मी भाइ बहिनीहरूलाई सबैलाई मेरो नमस्कार। साथै हाम्रो सबै संस्थाको तर्फबाट, हाम्रो समुदायको तर्फबाट तपाईँलाई सबैलाई देश विदेश जहाँ जहाँ हुनुहुन्छ सबैलाई हाम्रो नमस्ते। आज हामीले पनि यो सुम्निया पारुहाङको छोटो समयमै केही हामी पनि सहयोग गरौँ भनेर चाहिँ हामीले अभियान गरेको थियौँ। यो बजेट धेरै होल भएको थियो, समय त्यस्तै नमिलेर, तर आज हामी चाहिँ उहाँहरूलाई चाहिँ ह्यान्डओभर गर्न गइरहेका छौँ। सोमा म उहाँहरूको चाहिँ नाम, सहयोगीहरूको नाम परिवर्तन गर्न गइरहेको छु। सबैभन्दा पहिला हाम्रो केन्द्रीय लोहोरुङ राई समाजबाट जम्मा जम्मी 1,01,111 रुपियाँ, यो चाहिँ हाम्रो केन्द्र लोहोरुङ समाजबाट। भने त्यसै गरी नम्बर 2मा क्याप्टेन चित्रबहादुर राई एन्ड उहाँको वाइफ एमबिओ क्याप्टेन साहबबाट 1,00,777 रुपियाँ। त्यसै गरी उहाँहरू अहिले युकेमा हुनुहुन्छ। त्यसै गरी टिकाराम लोहोरुङ एन्ड उहाँको वाइफ समकुमारी लोहोरुङ, उहाँहरू पनि युकेवासी हुनुहुन्छ, उहाँहरूबाट 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी मोहन चन्द्र लोहोरुङ दिदिङ सङ्खुवासभा, हाल उहाँ पनि युके हुनुहुन्छ, उहाँले 17,025 रुपियाँ मद्दत गर्नुभएको छ। यसै गरी क्याप्टेन कुबिरजाङ रिटायर, उहाँले 15,005 रुपियाँ। यसै गरी गोबा लोहोरुङ गैरीपाङमा सङ्खुवासभा, उहाँले 14,938 रुपियाँ, हाल उहाँ क्यानाडामा हुनुहुन्छ। यसै गरी श्रीमान जीवी गैरीपाङमा सङ्खुवासभा, उहाँले 14,687 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँ हाल सिङ्गापुर। यसै गरी रिटायर नाइन्द्र लोहोरुङ, मै परेँ गैरीपाङ सङ्खुवासभा, अहिले हाल केन्द्रीय अध्यक्ष लोहोरुङको, मबाट 14,573 रुपियाँ, एड्रेस सेम छ। त्यसै गरी अमिस लोहोरुङ गैरीपाङमा सङ्खुवासभा, उहाँले 10,000 सहयोग गर्नुभएको छ, उहाँ हाल हङकङमा हुनुहुन्छ। यसै गरी रिटायर सिआई एलएन ठुले अथवा एलएन लोहोरुङ गैरीपाङमा सङ्खुवासभा, उहाँले चाहिँ 9,424 रुपियाँ, हाल ब्रुनाई सिङ्गापुर रिटायरिज सिआई साहेब। त्यसै गरी लास्टमा हुनुहुन्छ रेणुका लोहोरुङ गैरीपाङमा, उहाँले 5,000 सहयोग गर्नुभएको छ, उहाँ चाहिँ हाल हङकङ। उहाँहरूलाई यहीँबाट चाहिँ म धेरै धेरै सहयोगी मन सहयोगी दाताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फ, साथै मेरो केन्द्रको संस्था, साथै होल हाम्रो लोहोरुङ समुदाय नगर, जिल्ला अनि हामी चाहिँ प्रदेश यहाँ उपस्थित छौँ, हाम्रो तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै भन्दै हाम्रो सबैभन्दा होल जम्मा रकम चाहिँ छ 4,02,540 रुपियाँ।
ल ताली सबैजनाले,
ताली
यो पैसा चाहिँ हाम्रो सबैभन्दा जेठो, हाम्रो जेठो पाको दाईबाट चाहिँ ह्यान्डओभर गर्न चाहन्छौँ। को लिने मान्छे को हुनुहुन्छ?
उहाँ उता यो चाहिँ सत्य गुरुङलाई हस्तान्तरण
ल तालिया सबैले।
पख्नु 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 ल।
ताली।
सबैजना
यहाँ सबैको हाम्रो रेसिपी आएको छ।
Thank you.
भएन
अब सबैजनाले थोरै थोरै भनिदिनु, नामसहित यहाँबाट सुरु गरिदिन्छु।
लास्टमा म सिध्याउनु पऱ्यो, म सिध्याउनु पर्यो है।
ए यहाँ चाहिँ हाम्रो मेयर साहबको अफिसियल पेजबाट लाइभ भइरहेको छ, हजुरहरूले
ल मेरो चाहिँ लास्टमा अब जति पनि हाम्रो सहयोगी देश विदेशमा जहाँ रहे पनि सबैलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। साथै हामीलाई चाहिँ यस अभियानमा जोडाउनु हुने हाम्रो मिना बहिनी, मिना सिंह बहिनी, तपाईँले हामीलाई यहाँ यो अपर्च्युनिटी गराइदिनु भएको धेरै धन्यवाद। साथै आज हाम्रो नगरबाट, जिल्लाबाट, हाम्रो प्रदेशबाट हाम्रो प्रतिनिधि सबै उपस्थित भई हामीलाई साथ सहयोग गर्नुभएको धेरै धन्यवाद। साथै हाम्रो मेयर साहबलाई अब्जेक्टिभ बनाउँदै जानुहोस्, सपना बुन्दै जानुहोस्। हामी सधैँभरि हाम्रो लोहोरुङ समाज चाहिँ ब्याकअप, तपाईँको अब्जेक्टिभ, तपाईँको सपना पुरा गर्न जहिले पनि हामी साथमा रहनेछौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
ल हजुरहरू सबैजनाले।
आइसक्यो। सिर्फ 1% मान्छेलाई चाहिँ यो देश बन्नै पर्छ भन्ने लागेको छ। फेरि मैले दोहोऱ्याएँ है, 30% मान्छेले चाहिँ यो देश नबनोस्, यहाँ अभाव होस्, गरिबी होस्, झगडा होस्, गज्याङ गज्याङ होस्, अनि म राजनीति गर्न पाऊँ, म नेता बन्न पाऊँ भन्ने मान्छे 30%। 69% मान्छेलाई चाहिँ देश बने पनि भयो नबने पनि भयो भन्ने हो। उनीहरू दर्शक हो, 5 वर्षमा एकचोटि भोट लाउँछ है, गाह्रो मान्दै लाउँछ, त्यो पनि यो लाइन कति लामो भन्दै लाउँछ। सिर्फ 1% मान्छेमा हामी पर्छौँ, खुसी हुनुपर्छ त्यसै है। त्यसले गर्दाखेरि यो 1%मा पर्नुहुने होइन, विदेशमा रहनुहुने सहयोगदाताहरू, यहाँ बस्नुहुने श्रमदाताहरू, हामी जे जति अभियानमा छौँ हामी सबैजना लाई म धन्यवाद दिन चाहन्छु। विरोध गर्नेहरू त्यो हामीलाई मुद्दा लाउनेहरू त्यो 30% भित्र पर्छ क्या, कुरा बुझ्नु भएन? 30% भित्र पर्छ, त्यस्तो छ। र त्यो पानी लिएको त ठुलो समस्या हो नि त उहाँहरूको लागि त। यो धरानमा पानीको घैला कन्ना के अरे होइन, अब अहिले घर घरमै छ। अब एक दुई दिन पछाडि चाहिँ अलिक समस्या हुन्छ। किन समस्या हुन्छ भन्दाखेरि पानी भन्ने चाहिँ बिजुलीसँग पनि जोडिन्छ है। पानी आएन भनेर तपाईँहरूले गनगन गर्नुभन्दा पनि बिजुली किन गयो भनेर गनगन गर्नुहोस्। लाइन फ्याट्ट गयो भने पम्प चल्दै गरेको पनि निप्छ है। लाइन गएको गएकै गर्छ, पम्प बिग्रेको बिग्रेको गर्छ, अनि झ्याट्ट झ्याट्ट लाइन जाँदा पम्प जल्छ फेरि है। एउटा पम्पकै झन्डै झन्डै तपाईँको 10-15 लाख पर्छ सानो खालको, अब ठुलो त 55 लाखसम्मको छ। अनि कतिपय फेरि त्यो 30% भित्र पर्ने मान्छे नै भन्छु म, मिटर निकालेर पानी खान्छ होइन, बाटो भिजाउँछ है। 10,000को पानी उसले चलाउँछ उदाहरणको लागि, तर उसले 500 रुपियाँ बिल तिर्छ। त्यस्तो पनि छौँ हामी यहाँ, फेरि सबै खालका मान्छे छौँ। तर जे जस्तै भए पनि हाम्रो देश हो, हामीलाई माया लाग्छ है। हाम्रो यो देश किन पछि परेको भन्दा हाम्रै कारणले पछि परेको। हामी बेइमान छौँ है, हामी कुरा बुझ्दैनौँ, स्वार्थी छौँ हामी है। अघि भन्नुभयो नि तपाईँले व्यापारीले सहयोग गर्नुपर्छ भनेर त होइन, व्यापारीलाई चाहिँ के लाग्छ भने 1 रुपियाँको 2 रुपियाँ कसरी बनाऊँ भन्ने धाउन्ने मात्रै हुन्छ है, समाजसेवा गरौँ भन्ने हुँदैन उहाँहरूलाई लगभग लगभग। त्यसले गर्दाखेरि त्यसलाई पनि अन्यथा मान्नु हुँदैन। समाजसेवा र व्यापार फरक कुरा हो। म सबैजनालाई भन्न चाहन्छु सहयोग गर्नुहोस् होइन, र सबै मिलेर यो देशलाई अब कहिले बुझ्ने हो, मैले भनेको कुराहरू अलिक छिटै बुझे त हुन्थ्यो जस्तो पनि लाग्छ, बुझ्दैन। अहिले यो भन्दा पनि गाली आइसक्यो, त्यहाँ लाइभमा छ मेरो, ए हेर बाठो भयो है, हर्के हलदार आइसक्यो त्यहाँ है, हेर जङ्गली मेयर ढुङ्गा बोक्नु जानु छोडेको छैन, पाइप नतान्ने आज होइन भन्ने जङ्गलमा भन्दैछ त्यहाँ। तर मैले भनेको यो कुराहरू एक न एक दिन बुझ्छ नेपाली समाजले, तर त्यतिखेर म हुँदिनँ, धेरै पछि बुझ्छ, 20-30 वर्ष पछाडि, त्यतिखेर म हुँदिनँ। अनि त्यो छ, तर केही छैन, सबै मिलेर काम गरौँ होइन। अलिअलि बुझ्नुपर्ने पनि हो। बाटोभरि फुल हामीले किन रोप्यौँ होइन, तपाईँको सडक किनारामा खोर्सानी किन रोप्यौँ, माथि जानेमा नरिवल किन रोपेको, के गर्नु रोपेको त्यो बुझेकै छैन।
अनि आफ्नो घर अगाडि नरिवल रोपिदिएको छ, पानी लाउँदैन, फेरि मरिगै लाउँदैन। त्यो त हर्क साम्पाङको काम हो नि, त्यसले गरोस् न, होइन? हर्क साम्पाङको काम हो नि त्यो त, कहाँ गरेर हुन्छ भन्छ। त्यहीँ बसिराखेको छ, दिनभरि तास खेल्छ, होइन? फेसबुक चलाउँछ नि त, फेसबुक त म पनि चलाउँछु, यत्तिकै फेसबुक हेर्छ, यत्तिकै हेर्छ, होइन? यत्तिकै हेर्छ। एक गिलास पानी, होइन, उसको अगाडि नै मैले रोपिदिएको छु फलफुल फेरि, होइन? हाम्रो श्रम संस्कृति पार्कमा हामीले खालि त्यो आरा धरान के के जति मात्रै देख्छौँ। श्रम संस्कृति पार्क भनेको आरा धरान होइन, श्रम संस्कृति पार्क भनेको त बगैँचा हो, होइन? मासतिर जानुहोस् न, कस्तो कस्तो रुख रोपेको छ बिरुवा, त्यहाँ एक दिन तपाईँको पानी लाउँदैन, बरु काटी पो दिउँ कि भन्छ। यस्तो खालको बुद्धि छ। तर एक न एक दिन यो यस्तो खालको हाम्रो जुन कुबुद्धि छ, कुबुद्धि चाहिँ सुबुद्धिमा परिणत हुन्छ भन्ने विश्वासले नै हामी चाहिँ काम गर्छौँ। र मैले यहाँहरूलाई भने हामी 1% जो छ, यो 1%ले नै यो देशलाई बनाउने हो र 1%ले नै यो देशलाई बचाउने हो। बाँकीको तपाईँको चाहिँ त्यो 99% मान्छेलाई हामीले नै बचाउनुपर्छ। म त्यो भन्न चाहन्छु। कहिले पनि हरेस नखानु होला। दाजु जहिले आउनुहुन्छ अघि भन्नुभयो, होइन, मैले स्कुलको ढोका देखेको छुइनँ भनेर भन्नुभयो, नदेखेकै राम्रो भयो। देखेको भए तपाईँले पनि ए यो हर्क साम्पाङ के गरेको, घुम्ने कुर्सीमा घुमिरहनु नि त्यत्रो, होइन, के अरेमा बस्नु भनेर भन्नुहुन्थ्यो होला। भन्नुको मतलब लेख्नु पढ्नु गलत हो चाहिँ भने होइन, तर यो देशमा तपाईँको चाहिँ नि लेखपढ गर्ने मान्छेहरू चाहिँ अलिकति सही दिशामा हाम्रो सोच विचार नभएको जस्तो लाग्छ क्या मलाई। त्यसले गर्दा मैले यो चिज भने है। यहाँ ठुल्ठुलो अपराध कसले गरेको छ त, होइन? ठुल्ठुला तपाईँको चाहिँ नि डिजाइनमा कसले ठगी गरिरहेछ भन्दाखेरि सबै चलाक लेखपढ गरेको मान्छे, होइन? हाम्रो नेताहरू है, कति पढे पढेको नेताहरू पनि छन्, कसरी खाने भन्ने मात्रै क्या, यता हेर्ने कसरी चाहिँ खाने त, अब यो देशलाई त खानु पर्यो, होइन? देशलाई त खानु पर्यो, कसरी खाने ए भनेर हेर्ने मात्रै। त्यो खालको पढाइ गर्नुभन्दा नगर्नु राम्रो। र पानीको सहयोग लिएर आउनुहुने र सुम्निमा पारुहाङको सहयोग पनि लिएर आउनु भएको छ। म उहाँहरूको वाचन मात्रै हुन्छ, मैले धन्यवाद अहिले नै दिने हो। र उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु जो जति यहाँ आउनु भएको छ। कुन समाज? लोहोरुङ राई समाज, लोहोरुङ राई समाज आउनु भएको छ, होइन?
नरेन्द्र सर चाहिँ आउनु त, नरेन्द्र सर चाहिँ।
र उहाँहरूले पनि तपाईँको चाहिँ के को लागि सहयोग हो?
यो चाहिँ सुम्निमा
सुम्निमा पार
सुम्निमा पारुहाङको लागि सहयोग। यता आउनुहोस् न, यता यता, होइन होइन, बसौँ न, बसौँ। यहाँ सकेको छैन नि, मेरो सम्बोधन सकेकै छैन।
सबैजना
यता आउनु न, यता हजुर, है, यता आउनुहोस् हजुर। होइन, एकैचोटि उ गरौँ भनेन क्या, कति
एकैचोटि धन्यवाद दिनुहुन्छ कि मेरो
तर मैले बोलिसकेपछि चाहिँ एकैचोटि बोलौँ भनेर हो।
लोहोरुङ समाजबाट आउनुभएको छ उहाँहरू चाहिँ।
ल धन्यवाद, धन्यवाद छ।
वाचन एकछिनमा हुन्छ,
त्यसको विवरण अहिले भाइले भनिहाल्नुहुन्छ।
म गरिहाल्छु।
र हाम्रो लोहोरुङ समाजबाट आउनुहुने सम्पूर्ण दाजुभाइ
सबैजना यता आइदिनु ल।
यहाँ कतिलाई
यता आउनु।
यता आउनु। ल
दिनेश दाई,
ल हुन्छ हुन्छ हजुर, नमस्कार हजुर। ल हुन्छ अलिक ल के अरे हामीले चाहिँ नि के अरे यो सुम्निमा पारुहाङको प्रतिमा पनि बनाउँदैछौँ माथि, होइन? त्यो चाहिँ किनभने यो पानी मात्रै लिएर खाएर हुँदैन, पानी लिएर खाएर त खानु त परि नै हाल्यो, त्यो त हाम्रो जीवन भयो। र हामीले सुम्निमा पारुहाङको प्रतिमा बनाएर पनि एउटा के अरे रेकर्ड पनि हामीले राख्दैछौँ, होइन? अहिले लगभग लगभग हामीलाई 8-9 करोड जति चाहिँ सहयोग आइसकेको अवस्था हो। तर ठ्याक्कै यति नै हो भने फिगर मैले फेरि त्यो हेर्नै पर्छ है, मैले तपाईँहरूलाई उसमा बनाएको छ। र अब त्यहाँ अब छिट्टै नै हामी शिलान्यास गर्छौँ, शिलान्यास गर्नका लागि चाहिँ हामी साल्पा सिलिचुङ जान्छौँ, होइन? 100-200 जनाको समूह जान्छौँ त भन्नु मिल्दैन होला, जे जति हुन्छ अब उसको इच्छाले आफ्नै खर्चले आउने हो त्यहाँ चाहिँ, होइन? र त्यहाँबाट चाहिँ साल्पा सिलिचुङबाट पानी, माटो र ढुङ्गा लिएर, होइन, त्यो लगाएर शिलान्यास हाम्रो हुन्छ त्यहाँ, है। त्यो हाम्रो आस्थासँग पनि जोडिन्छ, त्यसले गर्दा त्यो पर्यटनसँग पनि जोडिन्छ, होइन? त्यो हाम्रो देशको तपाईँको छ नि प्राचीनतम इतिहास र सभ्यतासँग पनि जोडिन्छ।
त्यसले गर्दाखेरि त्यो एउटा फेरि फरक उचाइको कुरा हो। त्यो एकचोटि बनिसकेपछि धरानको अहिलेको अवस्था हुँदैन, आर्थिक रूपमा पनि चलायमान थुप्रो हुन्छ। मलाई लाग्छ विश्वभरबाट मानिसहरू आउनुहुनेछ त्यसको दृश्यावलोकन गर्नलाई, दर्शन गर्नलाई, होइन, आफ्नो आस्था जाहेर गर्नलाई, जे जसरी बुझ्दा पनि हुन्छ। र त्यो छ। त्यहाँनिर हामी एउटा सुम्निमा पारवाङको प्रतिमा त मेन भइ नै गयो। त्यहाँ हामी एउटा के अरे तपाईँको बहुसांस्कृतिक सानो यार्ड पनि बनाउँछौँ। त्यहाँ सबै जात जातिका होइन तपाईँको चाहिँ पहिचान झल्कने प्रतीकहरू ठुलो साइजमा त बनाउँदैनौँ, सानो साइजमा हाम्रो त्यो हुन्छ बहुसांस्कृतिक होइन। त्यहाँ एउटा पार्क जस्तो पनि त्यहाँ बन्छ र त्यो डाँडा खरिद गर्ने क्रममा यतिखेर हामी छौँ है। निजी जग्गा हो, त्यसले गर्दाखेरि तपाईँहरूलाई थाहा छँदैछ होइन। धरानको त्यो पनि प्राइम लोकेसन होइन। प्राइम लोकेसन भन्ने बित्तिकै पर्यटनको हिसाबले अत्यन्तै धेरै सम्भावना बोकिएको ठाउँ। त्यसलाई हामीले अब ऱ्यापअप गर्दैछौँ छिटै नै र त्यसका लागि सहयोग गर्न आउनु भएको यो छ। अब भनिरहँ भने त थुप्रो कति छ कति छ होइन, तर त्यो कुराले चाहिँ हामीलाई के सिकाउँछ भन्दाखेरि हामी जुट्छौँ भन्ने कुरा सिकाउँछ होइन। यहाँ सबै जाति, सबै धर्म, सबै तपाईँको चाहिँ आस्थाका मान्छेहरूले सहयोग गर्नुभएको छ है। र यो चाहिँ नि हामीले अत्यन्तै महत्त्वपूर्ण काम त्यहाँ गर्दैछौँ। मेरो कार्यकालमा मैले 4-5वटा कामहरू होइन, हुन त 2 वर्ष भनेको त्यति लामो समय होइन है, 2 वर्ष त यसो हल्लेर पनि बित्छ बित्न चाहिँ बिताउँदाखेरि त, तर हामीले असङ्ख्य काम गरेका छौँ। श्रम संस्कृति पार्क जुन मैले अघि भने होइन, त्यो यति राम्रो छ कन्सेप्ट। त्यहाँबाट हाम्रो पानीको मुहान पनि छ, पानीको मुहान जोगाउने, त्यो जङ्गल जोगाउने, प्रकृति जोगाउने हो। सुम्निमा पारवाङको प्रतिमा त्यो संस्कृतिको जोगाउने कुरा हो है। र मैले चाहिँ यतापट्टि हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँदेखि तलतिर धरान 16मा अहिले गोलो घर बनेको छ नि कालो, हेर्नु जानुभएको छ, त्यहाँ थुप्रै सेल्फी खिच्नेहरूको भिड पनि लाग्छ। त्यो चाहिँ बहुभाषिक पाठशाला हो है। त्यहाँ चाहिँ म साम्पाङ राई, त्यहाँ गएपछि मैले साम्पाङ भाषा बोल्नुपर्छ है है। अब तपाईँहरूको पनि आफ्नो बोल्नुपर्छ, त्यहाँ पठन पाठन हुन्छ है। त्यो अत्यन्तै राम्रो छ, अत्यन्तै सोफिस्टिकेटेड बनाएको छौँ। बनाइसकेपछि चान्चुने किन बनाउने भनेर सिसाको बनाएको छ, नेपालमै पहिलो घर हो। यस्तो घर त कतार र दुबईमा पो देखाएको थियौँ भन्दै है। त्यहाँभित्र एसी हुन्छ है, एयर कन्डिसन हुन्छ, मजाको तपाईँको छैन चौरी हुन्छ, उतापट्टि यसरी बसेर पढ्नेहरू हुन्छ। त्यो ठाउँमा हामीले आफ्नो भाषा भाषिकाको अध्ययन गर्छौँ। म साम्पाङ भाषा बोल्न सक्छु, म त्यहाँ त्यो बोल्छु, अरूलाई पनि बोल्न प्रेरित गर्छु। तपाईँहरू के के हुनुहुन्छ होइन, सबैले आफ्नो भाषालाई जोगाउने अधिकार हाम्रो छ होइन। त्यहाँदेखि ठ्याक्कै मासतिर हेर्दा सुम्निमा पारवाङको ठ्याक्कै अगाडि यस्तोमा छ क्या है। ती कुराहरूले के हो त भन्दाखेरि हाम्रो संस्कृतिप्रति हामीलाई सचेतना जगाउने, प्रकृतिको काम गऱ्यौँ, संस्कृतिको काम गऱ्यौँ, प्रविधिको काम पनि गर्नुपर्छ भनेर धरान मात्रै यस्तो एउटा पालिका हो जसले आविष्कार केन्द्र स्थापना गरेको छ। अब सञ्चालनमा ल्याउँछौँ मेसिनहरू लगाएर। प्रकृति, संस्कृति र प्रविधि, यो तिनटै कुराले मात्रै मानिसको विकास गर्छ भन्ने मेरो सिद्धान्त हो है। श्रम सिद्धान्त भन्दा पनि हुन्छ होइन, श्रम संस्कृति सिद्धान्त भन्दा पनि हुन्छ। यो तिनवटा कुरामा आधार गरेर चाहिँ हामी अगाडि बढ्छौँ। र यही सन्दर्भमा मैले मुकुमलुङको पनि कुरा गर्न चाहेँ। संस्कृतिलाई मासेर प्रविधि, सेवा सुविधा हामीले चाहिँ नै कल्पना गर्नु हुँदैन है। किनभने त्यसो गरियो भने चाहिँ अब म चाहिँ तिन चुला मान्ने मान्छे होइन, तिन चुलामा मात्रै भाँडा अडिने हो, एउटा चुल्हा भाँचियो भने अडिँदैन होइन। केबल कार त लाने अरे नि त होइन। त्यहाँ तर संस्कृतिलाई मासेर कुनै आस्थालाई कुल्चेर जस्तै घरि फुवालुङ फुटाएर चाहिँ नि बोट चलाउने भन्नुहुन्छ होइन, यस्ता कुराहरूले हामीलाई उँभो लगाउँदैन है, यस्ता कुराहरूले हामीलाई उँभो लगाउँदैन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि आफ्नो खुट्टा काटेर जुत्ता किनेर होइन, will chair किनेर, बाइक किनेर, गाडी किनेर के गर्ने है। हाम्रो संस्कृति भनेको आफ्नो खुट्टा होला नि त होइन। खुट्टा चाहिँ काट्ने, दुइटै काटिदिउँ अनि 5 करोडको गाडी तँलाई दिन्छु भन्यो भने कसैले हामीलाई मन्जुर छ यहाँ? छ? ल भन्नु चाहिँ छ भने हात उठाइहालौँ है। 10 करोडको गाडी दिन्छु, हेलिकप्टरै किनिदिन्छु, तेरो खुट्टा चाहिँ काटौँ भन्दाखेरि हामीलाई मन्जुर छैन है। त्यसले गर्दाखेरि त्यो खालको कुराहरू हो। अब धेरै भन्नु मैले चाहिनँ र सबैजना लोहोरुङ समाजबाट आउनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ।
केही भन्न पनि मन लागेको होला।
नमस्कार आज हाम्रो लोहोरुङ राई समाज केन्द्रीय कार्य समितिको आह्वानमा हामी उपस्थित भएका छौँ र आजको यस भेलामा उपस्थित हुने यसै धरानका मेयर हर्क साम्पाङज्यू, त्यसै गरेर केन्द्रीय कार्य समिति लोहोरुङ राई समाज केन्द्रीय कार्य समितिका अध्यक्ष महेन्द्र लोहोरुङज्यू, त्यस्तै जिल्लाबाट पाल्नु सुनसरीका अध्यक्ष रामप्रसाद राईज्यू र उपस्थित सम्पूर्ण विभिन्न नगरबाट पाल्नुभएका उपस्थित सम्पूर्ण लोहोरुङ समुदायहरूमा र पत्रकारज्यूहरूमा नमस्कार स्वीकार गर्न चाहन्छु। सर्वप्रथम यो हाम्रो धरानका मेयर हर्क साम्पाङज्यूले जुन एउटा महान एउटा चाहिँ जुन विचारका साथ उद्देश्यका साथ जुन एउटा सुम्निमा पारुहाङ प्रतिमा निर्माण को जुन उहाँको जुन अभियान छ, यस महान अभियानमा हाम्रो चाहिँ लोहोरुङ राई समाजको तर्फबाट पनि थोरै केही सहयोग पुगोस् भन्ने हिसाबले चाहिँ हाम्रो समुदायको तर्फबाट, केन्द्रीय कार्य समितिको तर्फबाट चाहिँ केही आर्थिक सहयोग आज हामीले यहाँ चाहिँ हाम्रो केन्द्रीय कार्य समिति अध्यक्षज्यूको उपस्थितिमा हामीले चाहिँ आज हस्तान्तरण गर्ने भनेर हामी यहाँ उपस्थित भएका छौँ।
सकेको छैन एकछिन।
र हाम्रो जुन एउटा चाहिँ महान विचार छ हाम्रो मेयर साहबज्यूको, यो वास्तवमै एकदमै हाम्रो सम्पूर्ण किराँत समुदायहरूको चाहिँ एउटा हाम्रो लागि चाहिँ गर्व गर्न सक्ने एउटा जुन अभियान छ, यसको लागि सबै संसारभरिका किराँत समुदायहरूले चाहिँ उहाँको जुन अभियानमा हामीले चाहिँ उहाँलाई सहयोग गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। र त्यही हिसाबले म धेरै कुरा राख्न चाहन्न। आज जो जति सबैजना चाहिँ उपस्थित हुनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। मेरो नाम चाहिँ राष्ट्र लोहोरुङ राई, म चाहिँ लोहोरुङ राई समाज प्रदेश नम्बर 1 को म सचिव। हवस्, म यता यता बोल्छु,
केही नाम मात्रै भन्नुभए पनि हुन्छ।
नाम के कुरा
म दिलीप कुमार लोहोरुङ राई हो। म धरान नगरको समितिको सल्लाहकार भएको नाताले यो कतिजना लोहोरुङहरूलाई पनि थाहा छैन होला र अरूलाई त झन् यो थाहा छैन होला होइन। यो भनेको बुट्टाको लागि होइन, यसको अर्थविहीन छैन। यसको अर्थ छ हाम्रो दिदासम्माङ भन्छ। दिदासम्माङमा कपडा शीत अनि पटुका अनि मुएत्रो चाहिन्छ, त्यो हो। अनि यो भनेको चक्र हो। याक्थुम्बा लिम्बू साथीहरूको चाहिँ चार पाटे हुन्छ। त्यो चार पाटे याक्थुम्बाहरूले चाहिँ सिलम सेक्लाङ भन्छ। तर यो हाम्रो तीन पाटे मात्रै छ। तीन पाटे यो बुट्टा होइन, यो धनुकाँड हो। अनि हामी लोहोरुङबाट लिङमा भन्छौँ सिन्डो हो अनि धनुकाँड। यो भनेको हाम्रो इसामाङ गर्दाखेरि मतलब बाली पूजा गर्दाखेरि यो देचप्पा भन्ने थानमा लाग्छ। यो पुजारीले के अरे लौरोको टुप्पामा राखेको हुन्छ अनि पुजारीले समातेर पूजा गरेको हुन्छ। ल मेरो यो अलिकति लोहोरुङ साथीहरूलाई पनि जानकारी गराउन खोजेको हो।
ल लास्टमा
जिल्ला अध्यक्ष
उहाँले नाम मात्रै पनि भनिदिनु।
म भन्छु